हुन गयो।
पार्टीप्रतिको लगाव थियो कि दाइ त्यो एउटा मुभमेन्टपट्टिको लगाव थियो दाइ?
त्यो मुभमेन्ट माओवादी आन्दोलन समग्र रूपमा हामी अब कम्युनिस्ट स्कुलिङको हिसाबमा एउटा त्यो शिक्षा पायौँ हामीले। स्कुलिङ भनौँ, हाम्रो वरिपरिको वातावरण त्यो थियो।
हजुर।
त्यो सँगसँगै अब कम्युनिस्टले गर्ने गतिविधिहरू चाहिँ सर्वहारा वर्ग जुन के अरे भुइँ मान्छेहरूको लागि चाहिँ कम्युनिस्ट पार्टी चाहिँ सही हो भन्ने खालको चाहिँ सानैदेखि त्यो स्कुलिङ त्यो किसिमको थियो।
स्कुलिङ।
एमाले पार्टीको अब चुनावहरूमा पनि पर्चा पम्पलेटहरू टाँस्न जाने, त्यो अनुसारको गतिविधिहरूमा जाने सानैदेखि त्यो खालको चरित्र थियो।
हजुर।
अनि मलाई चाहिँ राति चाहिँ घरबाट बाहिर निस्किन चाहिँ असाध्यै रमाइलो
ए ओके।
लाग्ने, तर अब एउटा बुवा मम्मीको अनुशासनभित्र पनि बस्नु पर्यो।
हो, हो, हो।
राति चाहिँ बाहिर निस्किन नपाउने, जुन लागेको रातमा बाहिर निस्किन चाहिँ असाध्यै रमाइलो लाग्ने त्यो थियो। अनि माओवादी आन्दोलनमा त्यसरी चाहिँ एउटा प्रकारको त्यो पत्रपत्रिका पढ्न पाइसकेपछि, हेर्न पाइसकेपछि, झुकाव बढ्दै गइसकेपछि अब बिस्तारै चाहिँ जनयुद्धको वर्षगाँठहरू मनाउँदाखेरि चाहिँ पर्चा पम्पलेटहरू त्यो किसिमको चाहिँ हामीहरूको हातमा आइलाग्थ्यो, साथीहरू मार्फत हामीसँग आइलाग्थ्यो।
हजुर।
आइसकेपछि चाहिँ मेरो घरको चाहिँ ढोका सडकपट्टि भएको एउटा, अनि आँगनबाट मूल ढोकाबाट छिरिसकेपछि म त्यो सडकसँग ढोका टच भएको कोठामा म सुत्ने गर्थेँ।
हो, हो, हो।
अनि अब त्यसरी पर्चा पम्पलेटहरू आइसकेपछि भरे बेलुका चाहिँ यसरी जाने भनेर दिउँसै साथीहरूसँग सल्लाह भइसक्थ्यो। अनि म बुवा मम्मीलाई पनि थाहा नदिकन त्यो सडकपट्टिको ढोका चाहिँ सट्ट खोलेर बाहिरबाट तालचा लगाएर अनि त्यसपछि त्यहाँबाट राति 12, 1, 2 बजेसम्म पनि म त्यति बेला लगभग 8 कक्षा
कति क्लासमा हुनुहुन्थ्यो दाइ? कति साल जति थियो? कक्षा 8।
54 54 त्यस्तै के अरे चाहिँ 53 54 त्यो अवधिमा।
54 साल है। है त्यति बेला नै काठमाडौँको आउटस्कर्ट्समा जन्मिनु भएको तपाईँ काठमाडौँमै तपाईँको स्कुलिङ एउटा कम्युनिस्ट स्कुलिङ थियो है।
हजुर,
त्यति बेला 54 सालमा काठमाडौँको आउटस्कर्ट्समा त्यो त्यत्रो ठुलो सोसियल ग्याप, इकोनोमिक ग्याप, मान्छे बिचको त्यो सर्वहारा वर्गको ग्याप थियो दाइ, कि तपाईँले आफूले आफूलाई विद्रोही फिल गरेर फिल मात्रै गर्नुहुन्थ्यो?
त्यस्तो धेरै आर्थिक ग्याप त मैले त्यति धेरै अनुभूति त त्यति बेला गर्न पाइनँ। तर सानैदेखि चाहिँ एउटा के अरे मम्मीले, मेरो आमाले भन्नुहुन्थ्यो कि कसैबाट केही पनि नलिऊ, कसैको दुःख कसैलाई दुःख नदेऊ, कसैको ढाँटेर छलेर खानुहुन्न भन्ने खालको चाहिँ मम्मीले प्राय भनिरहनुहुन्थ्यो। अनि त्यसो भन्दाखेरि चाहिँ माओवादी पार्टीको चाहिँ त्यो सिद्धान्तसँग मम्मीको कतिपय कुराहरू पनि त्यो मिल्न गयो।
तर त्यो त नैतिक शिक्षा होइन र दाइ?
माओको अनि त्यो नैतिक शिक्षा अन्तर्गतै त्यो माओको भनाइहरू नि, अनि त्यो गर्दाखेरि चाहिँ मलाई त्यो चाहिँ त्यतातिर चाहिँ बढी आकर्षित गयो।
हो, हो, हो। ओके। झुकाव बेसी भयो है। अनि कति सालमा भूमिगत हुनुभयो दाइ? स्कुल त बिचमै छोडेर
म 55, मेरो एसएलसी 55, त्यसपछि त्यहाँबाट गएर म 57को लगभग अन्तिम अन्तिम यो ऋतिक रोशन प्रकरण भयो, त्यो 57 पुस, मङ्सिर पुस ताका।
हजुर। हो, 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 हो।
अनि त्यसपछि चाहिँ म लगभग भूमिगत।
युद्ध गर्छु त्यति बेलाको त्यो के थियो दाइ त्यहाँ त्यो भित्र बुझाइदिनु न, त्यो आगो हुन्छ नि, मार्ने हो, सत्ता कब्जा गर्ने हो, जन सर्वहारा वर्गलाई चाहिँ अपलिफ्ट गर्ने हो, कस्तो माइन्डसेट कस्तो हुन्छ दाइ त्यो एउटा सुनाइदिनुहोस् न।
यस त्यो पत्र पत्रिकाहरू पढिसकेपछि त्यति बेला जनवादी गीतहरूको क्यासेटहरू निस्किन्थ्यो।
हजुर।
ती गीतहरू चाहिँ के अरे सुनिसकेपछि गुजबम भनौँ न, शरीरको यो के अरे चाहिँ ऊ गरेर आउने एउटा किसिमको चाहिँ विद्रोही भावना जाग्ने, यो त गर्नै पर्ने रहेछ, एउटा यो सामन्तवादी जुन चङ्गुल छ त्यो चङ्गुलबाट चाहिँ देशलाई मुक्त गर्ने, अनि गरिब निमुखा वर्गको पनि शासन आउने, जुन समाजवाद साम्यवादमा पुग्ने जुन त्यो लक्ष्य हामीलाई जुन जसरी चाहिँ सरसर्ती यसरी पुग्न सकिन्छ भन्ने खालको थियो, त्यो हिसाब त्यतापट्टि अब विश्वास दृढ बन्दै गयो र त्यसपछि त्यसैमा हामीहरू सहभागी हुँदै गयौँ।
आउँछ। हो, हो, हो। हजुर।
हामीले सैन्य तालिमहरू पनि पाउँदै गयौँ, जस्तो कि पेट्रोल बमहरू बनाउने, काठमाडौँभित्रै अब ग्रेनेडहरू कसरी पड्काउने,
काठमाडौँभित्रै है? वाउ!
माउजर पिस्टलहरू कसरी चलाउने, त्यस्तो कुराहरूको ट्रेनिङ बिस्तारै पाउँदै गइसकेपछि अनि पर्चा पम्पलेटहरू पनि टाँस्दाखेरि कहिले अब मसाल जुलुसहरूमा जाने, कहिले टोखामा आउने, म पुटुङको मान्छे, कहिले टोखामा, कहिले मनमैजुमा, कहिले साङ्लामा, कहिले उता धर्मस्थली, कहिले काभ्रेस्थली।
है।
अनि त्यति बेलाको अब एउटा स्ट्राटेजी साथीहरूको कस्तो रहेछ भने माओवादी पार्टीमा पूर्णकालीन बनाउँदाखेरि त्यो वरिपरिबाटै नै चाहिँ चिनाइदिने भनौँ न, त्यहाँ वरिपरिको मान्छेहरूलाई नै त्यो आफ एक्सपोज गराइदिइसकेपछि त अनि झन् सङ्कटकाल लाग्यो।
ए ओके।
सङ्कटकाल लागिसकेपछि त अनि
ए भनेपछि त्यो एउटा स्ट्राटेजी पनि ट्र्यापमा पारेर पनि त्यो सबैलाई चिनाइदिइसके पछाडि त अब ऊ त खुलम खुल्ला हिँड्न सक्ने स्थिति भएन होइन।
भयो।
अनि उसँग अप्सन लेस पनि तपाईँ आफूले आफूलाई अप्सन लेस भएर गएको फिल गर्नु भएको त होइन नि
अप्सनलेस भएर गएको फिल त गरेको छैन मैले। म साँच्चीकै परिवर्तनकै लागि भनेरै के लागि भनेर।
परिवर्तनकै लागि।